लाइभ भयो है, सेयर पनि गर न फेसबुकबाट।
तपाईँले त्यहाँ गर्नु नि, तपाईँसँग भएको मान्छे।
12 बजेको रिजल्ट निकाल्नुहोस्, हामी रुजु छ, तर 4 घन्टा थपेकोमा हामी विरोधी छ, त्यसको आन्दोलन गर्छौँ हामी।
एकदम एकदम।
अहिले हामी चाहिँ
हरेकमा 100 चलखेल छ। 12 बजेसम्मको भोटिङ निकालोस्, नत्र जालझेली हो।
अहिले हामी ठ्याक्कै हामी नेसनल स्पोर्टको बाहिरपट्टि छौँ। हामी धेरैजना सबैजनाको जसले चाहिँ आज यो च्याम्पियनसिप कमेडी च्याम्पियनसिपमा भाग लिनुभएको थियो त्यो सबैजना विजेता हो, त्यो हामीलाई खुसी छ। तर यहाँ चाहिँ अलिकति के भयो भने एकदमै भोटको चलखेल भयो, किनभने 12 बजेसम्म टाइम तोकियो, तर उहाँहरूले चाहिँ के गर्नुभयो भने फेरि पछि टाइम थप्नुभएछ। त्यो अवधि हामी कसैलाई पनि थाहा भएन। 12 बजेपछि फेरि भोट खुलेछ भनेपछि उहाँहरूको पक्कै पनि चलखेल हुनसक्छ। हामी यहाँ चाहिँ नेसनल स्पोर्टको बाहिरपट्टि छौँ, जुन चाहिँ कमेडी च्याम्पियन भएको बाहिरपट्टि छौँ, बाहिरपट्टि हामी उभिरहेछौँ। अहिले चाहिँ खबुले चाहिँ अहिले जुन हामीले सोचेको थियौँ त्यो पछि भोट प्राप्त भएको छैन। यो सबैले जहाँ जसले यो लाइभ हेर्नु भएको छ, हामी बाहिर छौँ र अब हामी यहाँ आन्दोलनै गर्छौँ। जसले यो हेर्नु भएको छ 100% यो चाहिँ गलत भएको छ। यहाँको निर्णय हामीले मान्नेवाला छैनौँ। हामी चाहिँ जसले हेर्नुभएको छ मेरो फेसबुकमा सबैजना सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ र हामी चाहिँ यहाँ बाहिरपट्टि हामी धेरैजना उभिएको छौँ र भित्र एउटा चाहिँ जाने वातावरण पनि थिएन। एउटा टिकटको चाहिँ 3000 थियो, 3000को टिकट काटेर पनि हामी त्यहाँभित्र पुगेको थियौँ। तर अहिले चाहिँ त्यहाँ हामीले भनेको सोचेको जस्तो भएको छैन र हामी यहाँसम्म खबबुको जुन जिताउ अभियानको चाहिँ
विषयमा धाँधली भइरहेको छ, त्यसको लागि हामी आन्दोलन गर्ने रडीमा छौँ। यो किन 12 बजे भनेर किन 4 घन्टा थप्यो, त्यसको
कमेडी च्याम्पियन
मुर्दाबाद
लागि हामी
मुर्दाबाद, कमेडी च्याम्पियन यस्तो मान्यता
के गर्नुपर्ने त्यो पनि गर्न तयारी छौँ। हुँदैन।
तिमीहरू भन्नै जानेनौ।
यहाँ चाहिँ कलाकार नन्दु घरती मगर पनि हुनुहुन्छ। के छ भाइ त यहीँ अभियानमा थियो होइन?
यस्तो छ, यो अब के हो भन्दा चाहिँ खास गरेर उहाँहरूले चाहिँ बिचमा समय चाहिँ लगभग 9-10 बजेको आसपासमा चाहिँ उहाँहरूले 4 बजेसम्म भनेर समय तोक्नुभयो। त्यस पछाडि फेरि हामीले चाहिँ कम्प्लेन गऱ्यौँ। त्यो कम्प्लेन गरेपछि फेरि पुनः 12 बजे नै भयो भन्ने कुरा रह्यो। उहाँहरूले यो बिचमा चाहिँ राम्रो चलखेल गर्नुभयो, किन भन्दा एउटा पब्लिसिटीको हिसाबले र चाहिँ अर्ग्यानिक हिसाबले उहाँहरूले कस्तो खोज्नुभएको हो कमेडियन होइन। नेपालमा कमेडियन खोजेर उहाँहरूले चाहिँ युरोपियन कन्ट्रीको कमेडी ल्याउन खोज्नु भएको भए त्यो म जान्दैन, तर यदि उहाँहरूले नेपाली कमेडियन, अर्ग्यानिक नेपाली कमेडियन खोज्नु भएको हो भने, यदि त्यो हो भने चाहिँ उहाँहरूले चाहिँ
भोटिङ सिस्टम नराखोस् न त, त्यस्तो राम्रो छान्ने हो भने भोटिङ सिस्टम नराखोस्।
चञ्चललाई चाहिँ आउट गरेको हुनसक्छ। र चाहिँ या पहिलो कुरो त्यो आयो र दोस्रो कुरो चाहिँ म के भन्न चाहन्छु भने पक्कै पनि उहाँहरूले अर्ग्यानिक र नेपाली कमेडियन भनेर चाहिँ उहाँहरूले खोज्ने, तर चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ यो भल्गर पाराको भल्गर टाइपका चाहिँ कमेडियनहरूलाई चाहिँ उहाँहरूले प्रश्रय दिएको र चाहिँ अलिक त्यसलाई प्रायोरिटी दिएको देखियो।
मगरहरूलाई युज नगरे नि भइहाल्छ नि, उनीहरूकै उनीहरूकै वास्तामा आएर उठे उठे गरे, हामी त्यही
त्यसले गर्दा चाहिँ हामी नेपाल चाहिँ तपाईँको विभिन्न चाहिँ पहाडी अथवा चाहिँ अन्नकन्तार हामी चाहिँ अलि भौगोलिक चाहिँ तपाईँको दूरदराजमा रहेको कमेडियनलाई चाहिँ नल्याएर उहाँहरूले चाहिँ अलि फरक किसिमको चाहिँ तपाईँको चाहिँ एउटा चलखेलका साथ उहाँहरूले चाहिँ आर्थिक व्यापार गरेको देखियो। र चाहिँ आर्थिक चलखेल र उहाँहरूको यदि कमेडी च्याम्पियन हो भने कमेडी च्याम्पियनमा एकदमै दुःख लाग्दो कुरो के छ भन्दा चाहिँ हाम्रो जति सपोर्टर हुनुहुन्छ दूरदराजमा हुनुहुन्छ, हाम्रो जति सपोर्टर हुनुहुन्छ हाम्रो गाउँमा हुनुहुन्छ, जति सपोर्टर हुनुहुन्छ हाम्रो नेपालमै काठमाडौँमै भए पनि तर उहाँहरूले चाहिँ ई सेवा भन्ने डाउनलोड गर्न सक्नु भएको छैन। ई सेवा भनेको व्यापारी चोर दलाल हुन् यिनीहरू। तर चाहिँ तपाईँहरूले चाहिँ यो किन भन्दा तपाईँले यसरी हजुरहरूले चाहिँ यो किन यसो भन्यो भन्नु होला।
भाइ आउनु सबैजना।
मैले यो किन भन्दैछु भने यदि उहाँहरूले सही तरिकाको कमेडियन च्याम्पियन छान्ने हो भने मोबाइलबाट उहाँहरूले चाहिँ एक मोबाइल एक भोट गरोस् र चाहिँ सही तरिकाले चाहिँ तपाईँको नेपालमा रहेको जतासुकैको चाहिँ मोबाइलबाट चाहिँ तपाईँको भोट जाने बनाउनुपर्छ। तर उहाँहरूले यी सेवा भनेको हाम्रो के गाउँ गाउँको दूरदराजमा छ अहिलेसम्म, त्यो कहीँ उहाँहरूले व्यवस्था गर्नु भएको छ? नेपालको इतिहासमा त्यो सजिलो छ, तर उहाँहरूले सहरमुखी बनाउनु भयो, उहाँहरूले चाहिँ तपाईँको बजारमुखी बनाउनु भएको छ, यो कमेडियन च्याम्पियन बिजनेसमुखी बनाउनु भएको छ। यो गलत भइरहेछ, यसको म पहिलेदेखि नै विरोधी हो। त्यसले गर्दा चाहिँ यो गलत भइरहेछ र उहाँहरूले चाहिँ यो एकदमै नराम्रो गर्नुभयो। किन भन्दा तपाईँले पब्लिसिटी हेर्नुहोस् कसको बढी छ, पब्लिसिटीको ल्याउने हो कि अथवा पैसाले किन्ने हो त कमेडी च्याम्पियन होइन भन्ने बेला अर्ग्यानिक कमेडी च्याम्पियन भन्ने होइन भन्ने
होइन, भोटमा धाँधली गर्ने भने भोटिङ सिस्टम किन गर्ने कि फेरि? भोटिङ सिस्टम किन गर्ने त्यस्तो भोटिङ सिस्टम?
बेला चाहिँ कमेडी च्याम्पियन अर्ग्यानिक हो भन्ने, तर आज उहाँहरूले ल्याउने बेला चाहिँ के यो देश भनेको के तपाईँहरूको मात्रै यो चाहिँ के छेत्री बाहुनलाई मात्रै ल्याउने हो? हामी आदिवासी जनजातिहरू कति छौँ? त्यो गलत भइरहेछ, त्यो गलत भएको छ। तपाईँको कमेडी यो कमेडी च्याम्पियनको सबैभन्दा यो कमेडी च्याम्पियनको सबैभन्दा अग्रज गुरु बनेर बस्ने पनि बाहुनै गुरु हुनुहुन्छ। तर चाहिँ जनजातिहरूलाई यसरी प्रयोग गरेर उहाँहरूले चाहिँ जहाँ जहाँ जनजातिहरू बस्नुहुन्छ यिनीहरूले भोट हाल्दैनन् होइन, यो जनजातिहरू पहुँचमा छैनन्, यिनी डाँडा काँडामा बस्छन्। सहरमुखी बनाइयो भने यी सेवा चाहिँ जहाँ जहाँ सहर सहर छ, यी सेवा सहरमा हुन्छ, यी सेवा भनेको सहरमा छ होइन। यदि उहाँहरूले मोबाइल नेटवर्किङ मार्फत गर्न सक्नुहुन्थ्यो भने देश तथा विदेशमा हुन्थ्यो। त्यो कारणले गर्दा चाहिँ हामीलाई यसमा चाहिँ हामी खुल्ला तरिकाले हामी यो चित्त बुझाउ छैन। त्यो कारणले गर्दा चाहिँ
धन्यवाद। उहाँ चाहिँ
भन्ने बेला चञ्चललाई भन्ने, तर चाहिँ लास्टमा चाहिँ एउटा चाहिँ उहाँहरूले किन आज यो आइएमई ई सेवा मार्फत मात्रै गर्नुभयो त होइन? ई सेवा मार्फत भनेलाई ठिक छ, ई सेवाले जिम्मा ल्याएको थियो होला, तर ई सेवाले पनि नेपाल टेलिकमसँग कोर्डिनेसन गरेर मोबाइल एसएमएसबाट पनि लिन सक्थ्यो होला नि त। त्यो भयो भने यदि सबैलाई आज यो जुन कमेडी च्याम्पियन भएको छ, कमेडी च्याम्पियनमा हिमेश पन्त भाइ पनि हाम्रै कलाकार हो, दले दाई सुमन कोइराला पनि हाम्रै कलाकार हो, सम्मान छ। तर मात्रै हामीलाई गुनासो के हो भन्दा उहाँहरूले बिचमा सिस्टम उहाँहरूले चाहिँ 4 बजेसम्म भनेर एकचोटि किन घोषणा गर्नुभयो? त्यस पछाडि हामीले यो भएन भनेपछि उहाँहरूले फेरि बिचमा बन्द गर्नुभयो होइन। त्यो सिस्टम किन यसो गरियो होइन?
हारिन्छ कि भनेर
यो गलत भएको छ,
हताहत चाहिँ अब पैसाको चलखेल
यो गलत भएको छ, यो मलाई चाहिँ चित्त बुझ्दो छैन।
हामीलाई चाहिँ मान्यता चाहिँ 12 बजेसम्मको मात्रै भनेको छौँ र हामीले
टाइम चाहिँ लाई खबर नगरिकन टाइम बढाउनु,
कन्टेस्टेन्टहरूलाई खबर नगरेर किन टाइम बढाइयो?
हामीलाई हार्यो भन्ने चिन्ता होइन, तर ढाँडे भएको चिन्ता छ हामीलाई।
12 बजेसम्मको मात्रै भोट हेर्ने, हामीले 12 बजेसम्मको मात्रै भोट हेरिन्छ, त्यसपछि मात्रै हामीले चाहिँ
हाम्रो
किन चाहन्छ भने आज मगरहरू एकजुट भएर रगत लिन पनि सक्छ।
बल्ल हामीले चाहिँ प्राथमिकता दिन्छ।
मगर कहिले पनि पछि हट्दैन।
धाँधली च्याम्पियन पाइएन।
जे गर्छ जनजातिले गर्छ। जनजाति जिन्दाबाद, जिन्दाबाद। कमेडी च्याम्पियन मुर्दाबाद, कमेडी च्याम्पियन मुर्दाबाद, कमेडी च्याम्पियन मुर्दाबाद। हामी 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। हामी 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। कमेडी च्याम्पियन मुर्दाबाद, कमेडी च्याम्पियन। हामी 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। रोल्पाली, रोल्पाली, जनजाति, रोल्पाली, जनजाति, कमेडी च्याम्पियन, कमेडी च्याम्पियन। 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ।
देखा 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 देखा, हामी हेर्न चाहन्छौँ, देखा देखा।
12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। हामी भोलि कानुनी प्रक्रिया गरेर यो भोटको दबाब दिन सक्दछौँ।
ई सेवा खारेज गर, ई सेवा खारेज गर,
खारेज गर,
खारेज गर। अब जहाँ जहाँ ई सेवा छ हामीले त्यही त्यही हान्छौँ।
कमेडी च्याम्पियन मगरहरू,
अब हामीले
जिन्दाबाद, जिन्दाबाद।
जनजातिहरू, मगरहरू, जनजातिहरू, कमेडी च्याम्पियन। 12 बजेसम्मको रिजल्ट हेर्न चाहन्छौँ। 12 बजेसम्मको रिजल्ट हेर्न चाहन्छौँ। हुन्छ हुन्न हुन्न भने आन्दोलन गर्छौँ। अब
हुन्छ, 12 बजेसम्मको रिजल्ट त हेर्नु पर्यो नि त्यहाँ। 12 बजे भनेर 4 बजेसम्म 12 बजेसम्मको हेर्नु पर्यो नि त्यहाँ।
आफ्नो भोट फिर्ता गर।
यो त 12 बजे भनेर सिधै धाँधली हो के पुरै।
भोट किन सुनाइएन कि त्यो हो कि सबभन्दा भोट किन सुनाइएन के?
भोट
कति भोट आयो किन सुनाइएन? कति भोटले अन्तर भयो किन सुनाइएन? कति भोट आयो किन सुनाइएन? कति भोटले अन्तर भयो किन सुनाइएन?
किन सुनाइन?
सम्पूर्ण मिडिया कर्मीहरू यहाँ हुनुहुन्छ, कति भोटले अन्तर भयो किन सुनाउनु भएन?
किन सुनाइएन?
यस्तो पञ्चायत हुनुपर्छ कि हुन्न?
कति भोटले?
हुनै पर्छ।
हुनपर्छ, हुनपर्छ।
कति कति भोट आयो किन सुनाइएन? कति भोटले अन्तर भयो किन सुनाइएन?
भोट किन समय थपियो?
12 बजेसम्म फिक्स भनेर 12 बजेपछि किन भोट थपियो?
किन 12 बजेसम्म
यो हामी एकदम छलफल गर्न चाहन्छौँ सम्पूर्ण मिडियाकर्मीहरूलाई।
जहाँ भेट्छौँ त्यही हान्छौँ, जहाँ भेट्छौँ त्यही हान्छौँ।
कति भोटले अन्तर हुँदैछ यो रिजल्ट चाहिन्छ, नत्र भए हामी जहाँ भेट्छौँ त्यही हान्छौँ।
अब।
हामी परे ज्यान जान्छ, परे भने ज्यान पनि लिन्छ।
जनजातिहरू,
सिंह मूलवासीहरू, सिंह मूलवासीहरू, सिंह
सिंह मूलवासीहरू एक हौ, सिंह मूलवासीहरू एक हौ। 12 बजेसम्मको भोट हामीलाई चाहिन्छ। कति भोटले अन्तर भयो यो हेर्न चाहन्छौँ। भोटको रिजल्ट किन प्रकाशन भएन?
किन भएन? देखा भर्खर जवाफदेही हुन पर्छ।
केकी अधिकारी, केकी अधिकारी, कमेडी च्याम्पियन कति भोटले हार्यो हेर्न चाहन्छौँ हामी।
त्यो त हेर्नु।
कति भोटले र कति भोटले अन्तर भयो हेर्न चाहन्छौँ।
12 बजे भित्रको भोट हेर्न चाहन्छौँ हामी, 12 बजे भित्रसम्मको।
अहिले हान्ने हो।
12 बजे भनेर किन पछि भोट फेरि भोट राख्न पाएन भनेर किन समय किन थपियो 12 बजे?
किन गर्यो?
यो चाहिँ आक्रोश, समय थपेपछिको आक्रोश हो। 12 बजेसम्म चाहिँ मिडियासहित हरेकलाई चाहिँ
भोट किन देखाइएन?
भोट किन
12 बजेसम्मको भोट हेर्न
किन किन देखाउन पाइन्न? किन देखाउन पाइन्न?
हामी चाहिँ अहिले यो कमेडी च्याम्पियन भएको बाहिरपट्टि छौँ, जुन चाहिँ हामीलाई 12 बजे भनियो, 12 बजेसम्म चाहिँ भोट गर्नुभयो। 12 बजे पछि फेरि उहाँहरूको के मिटिङ भयो, फेरि उहाँहरूले यहाँ चाहिँ फेरि समय थपेर उहाँहरूले फेरि भोट आह्वान गर्नुभएको छ। यो सिधै धाँधली भएको कारणले तपाईँहरूले जो जसले यो कमेन्टमा कसले के भन्दै हुनुहुन्थ्यो,
भोट कति?
खड्क खर्के भनेर लेख्नु भएको छ, कोरोनाले उफारेको जस्तो छ, तपाईँ सबै भएर बोल्नुहोस्, तपाईँलाई कुनै मेरो लाइफमा बस्न उचित छैन। त्यस्तै अर्को एकजना हुनुहुन्छ,
कति भोटले अन्तर भयो हेर्नै पर्छ। भोट कति?
यहाँ अर्को एकजना हुनुहुन्थ्यो, कता जानु,
भोट कति?
यो नारायण अर्याल, तपाईँलाई पनि यो मेरो लाइफमा बस्न जरुरी छैन।
के अधिकारी? के अधिकारी?
दिनेश प्राजुली भाइ, तपाईँलाई पनि यो मेरो लाइफमा कुनै बस्न
कति भोटले अन्तर भयो हेर्नै पर्छ। भोटिङ सिस्टम, ई सेवा, ई सेवा,
अधुरो जीवन।
कमेडी च्याम्पियन 12 बजीसम्मको भोट हुनै हेर्नै पर्छ। 12 बजेपछि किन भोट थपियो मुर्दाबाद? 12 बजेपछि किन भोट थपियो मुर्दाबाद? के अधिकारी? के अधिकारी? Comedy champion, comedy champion, comedy champion.
Comedy champion
Vote हेर्न पाउनुपर्छ, भोट हेर्न पाउनुपर्छ। मूलवासी, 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 मूलवासी। कति भोटले अन्तर भयो हेर्नु पाउनुपर्छ। कति भोटले अन्तर भयो हेर्नु। वास्तवमा 12 बजेसम्म भोट दिने, त्यसभन्दा पछाडि भोट नहुने भनेर भन्नुभयो हाम्रो आयोजक समितिलाई। र हामी 12 बजीसम्म मात्र भोट हाल्ने स्टप गऱ्यौँ। उहाँले 4 घन्टा थपेर 4 बजीसम्म भोट खुलाउनु भयो। यो भोट खुलाउनु कारण के र कति भोटले अन्तर भयो यो खुलस्त रूपमा दिनुपर्छ हामीलाई।
खुलासा हुनु पर्यो, स्पष्ट पारिदिनु पर्यो।
हामी आन्दोलन गर्नेछौँ। आन्दोलन जारी। कमेडी च्याम्पियन, कमेडी च्याम्पियन, ई सेवा, ई सेवा, कमेडी च्याम्पियन, कमेडी च्याम्पियन, कमेडी च्याम्पियन, ई सेवा।
तपाईँहरू चाहिँ कसले जित्दै हुन्छ भन्नेमा हुनुहुन्थ्यो
बाबुले कसले जित्यो भन्दा पनि
भन्नुहोस् त। खास कुरा के हो?
कसले जित्यो भन्दा सबैजना जिते हो, सबैजनाले जित्नुभएको छ होइन?
कसले जित्यो भन्दा पनि धाँधली नै गर्ने हो भने, समय नै थप्ने हो भने, होइन,
12 बजेसम्म भनेपछि
हामीलाई जानकारी दिनु पर्दैन।
समय नै थप्ने हो भने, राम्रो कला प्रतिभालाई नै खोज्ने हो भने अर्ग्यानिक खोज्ने भन्ने, अनि अर्ग्यानिक कहाँनिर मिस्टेक भयो, कुन कुन उसमा चाहिँ हार्यो
ठिक छ, ठिक छ, त्यो ठिकै छ हाम्रो लागि तिनजना उनीहरू।
को हो, कहाँ हो?
तर भोटको एउटा क्यालकुलेसन त हुनुपर्छ।
तर पनि हुनपर्छ।
भोटले कति अन्तरले हार्यो, कति अन्तरले भोट गराउनु भयो, यो चाहिँ हामीलाई एउटा विस्तृतमा जानकारी दिनु होला।
भोटमा कति अन्तर।
प्लस।